धन्यवाद। कार्यक्रम सञ्चालक मित्र, नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदका सचिवज्यू, यो 30औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस 2024 को यो कार्यक्रमका अध्यक्ष एवं नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरान सुनसरीका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, आजका प्रमुख वक्ता हाम्रो प्रेम ज्यू, यस कार्यक्रममा उपस्थित भएका विभिन्न जातीय सङ्घ संस्था, आदिवासी जनजाति महासङ्घसँग आबद्धता जनाउनुभएका विभिन्न सङ्घका नगरका अध्यक्षज्यू, जिल्लाका पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, पत्रकार साथीहरू, सबैमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। र सर्वप्रथम त म यो 30औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसको उपलक्ष्यमा सम्पूर्ण आदिवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नारा लाउन सजिलो छ, हल्ला गर्न पनि सजिलो छ, गफ गर्न पनि आउँछ, गफ गर्न पनि सजिलो छ। इतिहासलाई हामीले फर्केर हेर्नुपर्ने हुन्छ होला। आदिवासीहरूलाई राज्यले कुन दर्जामा राखेको थिए र त्यो दर्जाबाट आदिवासी नागरिकलाई नागरिकको हैसियतबाट सम्मान गर्ने व्यवस्था कहिले आयो, कसका कारणले गर्दा आयो भन्ने बहसहरू पनि अब गर्नुपर्ने बेला आयो जस्तो छ। प्रवक्ता मित्रले के विषयवस्तु उद्घाटन गर्नुभएको छ, मलाई असाध्यै खुसी लागेको छ। आज हाम्रो देश नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल भनेर हामीले संविधानमा लेखेका छौँ, राज्य व्यवस्था त्यो भनेका छौँ। त्यो संविधानले 2047 सालको संविधानमा नकोरिएका कुराहरू, पुराने व्यवस्थाका मसियाहरू नेतृत्वकर्ताहरूले परिकल्पना नगरेका कुराहरू नयाँ संविधानमा लेखेर आदिवासी जनजातिहरूलाई अधिकार सुनिश्चित गरेको केही धारा दफाहरू लेखेको छ। महिलाहरूलाई अधिकार सम्पन्न गरेका केही सुनिश्चित गरेका धारा दफाहरू लेखेर बनाएको नयाँ व्यवस्था संविधान यो गफ गरेर आएको होइन। यो कसैको निगाहले आदिवासीलाई दिएको अधिकार यो संविधानमा लेखेको होइन। यो संविधानमा महिलाहरूलाई लेखेर दिएको अधिकार कोही व्यक्तिले निगाहमा दिएको अधिकार होइन, वा कोही अमुक राजनीतिक दलको इच्छा र आकाङ्क्षाले वा निगाहले दिएर लेखेको अधिकार होइन। यो कुरो चाहिँ हेकार्नुपर्छ। गफ गरेर सजिलो छैन। यो संविधान त्यतिकै बन्ने जस्तो लाग्छ। यो व्यवस्थामा आदिवासी जनजातिहरूलाई तिमीले 3% तिम्रो सहभागिता यहाँ हुन्छ, यो तिम्रो सहभागिता भनेर लेखेको त्यतिकै आएको जस्तो लाग्छ। केही राजनीतिक दलहरूको इच्छा आकाङ्क्षा आएको जस्तो लाग्छ। त्यो होइन। यो संविधान लेख्नका निम्ति हजारौँ नेपाली जनताले बलिदान गरेको छ। त्यो बलिदानको जगमा खडा भएको संविधान हो, खडा भएको व्यवस्था हो। यो व्यवस्था नचाहने दलहरू पनि लत्तिएर दलिएर आएर लेखेको संविधान हो भन्ने कुरा हामीले भुल्नु हुँदैन। इतिहास छिट्टै बोलेर मान्छेलाई थाहा पाइन्छ, पाइँदैन। जिल्ला कुरा गरेर 2 वर्ष पाइँदैन। त्यसैले गर्दाखेरि मैले भने यो आदिवासी जनजाति दिवसको उपलक्ष्यमा हामी यो चाहिँ कार्यक्रम गर्दै गर्दाखेरि तपाईँ भन्नुहोस्, आजको संविधानले आदिवासी जनजातिको अधिकार संविधानमै लेखेर दिएको छ। तपाईँ हेर्नुहोस्, तपाईँ समावेशी कोटा, तपाईँ हेर्नुहोस्, सरकारको चाहिँ जागिर खोल्दाखेरि, अधिकृतको जागिर खोल्दाखेरि, तपाईँहरू चाहिँ सरकारी निकायमाहरू चाहिँ सहभागिता कुरा गर्दाखेरि त्यो दिएको कुरा चाहिँ गोजीबाट निकालेर कोही मान्छेलाई दिएको हो? त्यसैले गर्दाखेरि त्यो तपाईँ हामीले लडेर, बलिदान गरेर, त्याग गरेर आम नेपाली।
जनताले हामीले के भन्यौँ भने त्यो 2047 सालको संविधान, राजाको छत्रछायामा भएको संविधान, केही दलहरूको विषय कुरा गरेर जनतामाथि चाहिँ धोका दिएको संविधान च्यातेर राजा खेदेर जनताकै छोरा शासन के अरे चाहिँ सरकारको नेतृत्व देशको पाउने व्यक्तिलाई ल्याएर त्यस्तो संविधान कोरेर आएको व्यवस्था हो यो। त्यसैले गर्दाखेरि यो संविधान रक्षा गर्ने जिम्मा र दायित्व हाम्रो हो। यो अब बदलिन्छ, अब यो अर्को नयाँ लिएर आउँछ, कसैले निकालेर दिन्छ भनेर कल्पना नगर्नुहोस्। अहिले संविधानमा चाहिँ संशोधनको कुराहरू आइरहेका छन्। हामी भन्दैछौँ एउटा सांसद, कर्णालीको सांसदले उसको लवाजमा भाषण गर्दाखेरि त्यसलाई ट्रोल बनाएर यो व्यवस्था विरुद्ध नफरत गरिँदैछ। एउटा चाहिँ महिलाले आफ्नो अधिकारको कुरा उठाउँदाखेरि संसदमा आफ्नो हैसियत अनुसारको आवाज बुलन्द गर्दाखेरि त्यो आवाजलाई ट्रोल बनाएर व्यवस्था विरुद्ध मान्छेहरूको भावना भड्काउन खोजिँदैछ। यो सरकार अस्थिर भएको जनजाति संसदमा पुगेर हो। यो व्यवस्थामा सरकार अदल बदल महिला प्रतिनिधि संसदमा पुगेर भएको हो। यो संसदमा अहिले सरकारको अदल बदल कर्णालीको मान्छे सहभागी भएर भएको हो। यो होइन, त्यो हुन सक्दैन। किन भन्दाखेरि यो संसदमा महिलाको प्रतिनिधि हुनुपर्छ, दलितको प्रतिनिधि हुनुपर्छ, मधेसको प्रतिनिधि हुनुपर्छ, आदिवासी जनजातिको प्रतिनिधि हुनुपर्छ। हामीले त्यही भन्यौँ, संविधानमा त्यो लेख्यौँ। तर एउटा कुरा चुकेको कुरा अहिले सबैले स्वीकार्नुपर्छ, देशको कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित हुनुपर्छ भन्ने मान्यताले हामीले यो संविधानमा लेख्न नसकेको कारणले गर्दाखेरि आज मुलुक अस्थिरतातिर जाँदैछ। त्यो मुद्दा उठाउनु पर्ने बेला आएको छ। त्यसैले गर्दा यो कुरातिर हामी ध्यान अगाडि बढाउनुपर्छ। तर सरकार हल्लियो, सरकार लड्यो, सरकार खेलायो भन्ने नामबाट आदिवासी जनजातिहरूलाई दिएको अधिकार कटौती गर्न खोजिँदैछ, महिलाहरूलाई दिएको अधिकार कटौती गर्न खोजिँदैछ, महिलाको आवाज पुगेको संसदबाट महिलाहरूलाई गलत त्याएर निकाल्न खोजिँदैछ, आदिवासी जनजातिहरूलाई गलत त्याएर निकाल्न खोजिँदैछ। खबरदार, यो देश आदिवासी जनजाति महिलाहरूले पनि बलिदान गरेर निर्माण गरेको देश हो। त्यसैले गर्दाखेरि केही सीमित व्यक्तिहरूको स्वार्थको निम्ति यो व्यवस्थालाई अदल बदल गराउने हिसाबबाट गरिने कुनै पनि कार्यहरू हामीले प्रतिवाद र प्रतिरोध गर्नुपर्ने बेला आएको छ। हामीले अरूले गफ दिएको जस्तो चुप लागेर बस्ने हो भने फेरि अधिकार खसिन्न भन्ने स्थिति छैन। किन भन्दाखेरि महिला दिदीबहिनीहरू अधिकार भएको देख्न नचाहने तत्त्वहरू अहिले देशको मूल नेतृत्व पुग्ने खतरा छ। देशको अदालत के अरे चाहिँ नीति नियमहरू अदालत गर्ने अवस्था छ। त्यसले यो कुरालाई मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस कार्यक्रममा तपाईँलाई यही कुरा भन्न चाहन्छु। र अब यहाँ एक दुईवटा कुराहरू छन्। यो धरानको महानगरपालिकाको चर्चा उठिरहेछ। नरिसाउन, झगडा नगरौँ न, एकले अर्कालाई सम्मान गरौँ न, एकले अर्काको भूमिकालाई जोडाउँ न, जोड झगडा नगरौँ। अब मैले भन्दा मलाई हार्दिक श्रद्धाञ्जली आउँछ। यद्यपि म के भन्छु भन्दाखेरि धरानको विकास र समृद्धि कोही एकजना व्यक्तिको मात्र हुँदैन, त्यो आम धरानवासीको भएको कारणले गर्दाखेरि हामी सब धरानवासीहरू एकताबद्ध भएर एकले अर्कालाई सम्मान गरेर एकले अर्काको भूमिकालै जोडेर हामी किन अगाडि बढ्न सक्दैनौँ? एकले अर्काको भूमिका जोड्न नसक्नुपर्ने कारण, त्यो सक्न नदिने तत्त्व चाहिँ के हो? अब खोजीनीति गर्नुपर्छ कि नगर प्रमुखज्यू? तपाईँ हामीले, मैले मात्र होइन, तपाईँले पनि, तपाईँले मैले मात्र होइन, यहाँ रहेका सबै होइन भने दिनका दिन झगडा गर्ने, कहिले खानेपानीमा झगडा गर्ने, कहिले नगरपालिकामा झगडा गर्ने, कहिले इलाका प्रहरी कार्यालयमा झगडा गर्ने, कहिले हस्पिटलमा गएर झगडा गर्ने, कहिले कहाँ गएर झगडा गर्ने, कहिले तारजालीमा झगडा गर्ने गएर झगडै झगडा गरेर धरान बन्छ त? बन्दैन हजुर। बनाउन मिलेर, बनाउ मिलेर झगडा नगरौँ। हामी चाहिँ दम्बहरू घमण्डहरू छन्, त्यसलाई निषेध गरौँ, त्यसको हत्या गरौँ। अनि धरानवासीलाई खुसी हुने गरी यहाँका नेतृत्व मिलेर काँधमा काँध अँगालो जोडेर अगाडि बढ्दाखेरि धरान पनि हाँस्छ होला, धराने जनताले पनि खुसी हुन्छन् होला। किन हाम्रो चाहिँ विकास गर्ने अभियान पनि साकार रूपमा जान्छ होला। होइन भने एकले अर्कोलाई आरोप लगाएर, मैले नगर प्रमुखजीलाई आरोप लगाएर धरान बन्ने भए म भक्कु आरोप लगाएर, मलाई आरोप लगाएर नगर बन्छ भने अब भक्कु आरोप लाग्नुहुन्छ, तर त्यसरी चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। त्यसैले फेरि पनि मैले भने यो आदिवासी जनजाति 30औँ अन्तर्राष्ट्रिय दिवस मनाउँदै गर्दाखेरि प्रसङ्ग उठिगएको कारणले गर्दाखेरि मैले कुरा पब्लिकली सार्वजनिक रूपमा हिजो मैले एउटा खानेपानीसँग सम्बन्धित एउटा चाहिँ वक्तव्य निकालेँ, मुनिपट्टि झोले कि झोले भन्छ, मैले आफ्नो मत राख्न नपाउनु, मैले नगर काउन्सिललाई सुझाव दिन नपाउनु, मैले यसरी भन्न नपाउनु, म मरिहाल्नु पर्ने, म मर्दा खुसी हुने, त्यसै होइन। म पनि एउटा मतलब धरानको आम नागरिकको म्यान्डेटमा आएको व्यक्ति त हो, मैले मेरो ठाउँमा सल्लाह र सुझाव दिन पाउने हो। अनि सल्लाह दिने सुझाव दिने सबै हली गोठालो चाहिँ के औडे औडे अनि मरिजाउँ, त्यो त हुँदैन होला, मेरो विवेक छ। यो कुरालाई पनि हामी मनन गरौँ। धरान हेर्नुहोस्, हिजो हेरेको, हिजो 2-3 दिनको बिचमा हेरेको सब हार्दिक श्रद्धाञ्जली सबै मरिसक्यो, फोटो लगाएको छ हार्दिक श्रद्धाञ्जली। यो कस्तो अराजक समाज निर्माण गर्दैछौँ मैले, हामीले, हाम्रो भूमिका यसमा के हुन्छ होला? यो अराजकतालाई जोडिँदै जाने हो कि यो अराजकतालाई निषेध गर्नको निम्ति नेतृत्वको तहबाट पनि केही भूमिका निर्वाह गर्ने कि? त्यसैले हामी सचेत र सजग भएर अगाडि बढौँ। अब अझ हामी भन्दैछौँ धरानलाई चाहिँ एउटा नयाँ ढङ्गको मोडेलको धरान बन्न खोज्दै गर्दाखेरि यस्ता कुराहरूले चाहिँ हामीलाई बाटोमा अल्झाइरहेको छ। हामी भेटघाट जानुपर्ने, भानुचोकमा झगडा लफडा गरेर आधा बाटोमै 5 वर्षमा नपुगेला जस्तो छ। भानुचोकको त्यही झगडा, त्यहाँदेखि बल्ल बल्ल कटेर छाताचोकको त्यही झगडा, अनि माथि चिरोपनको त्यही झगडा, झगडै झगडा हुँदैन। बाटोमा भएका झगडा लफडालाई पन्चाउँदै समाधान गर्दै निरन्तर अगाडि बढ्दाखेरि हामी लक्ष्यमा पुग्न सक्छौँ। यो हाम्रो विकास निर्माणमा लाग्ने फोहोर, लाग्ने तागत त्यहाँ खर्च गरेर बेकार भइरहेछ। बरु यता निर्माणतिर विकासतिर बढ्दाखेरि राम्रो हुन्छ होला जस्तो मलाई लाग्दै म अन्तिममा फेरि भन्छु, यो 21औं अन्तर्राष्ट्रिय आदिवासी विश्व आदिवासी दिवसको उपलक्ष्यमा शुभकामना म फेरि पनि व्यक्त गर्दै अहिले कार्यक्रममा हाम्रो घरैसी झगडाहरू यहाँनिर पकाएको भयो नै। अब यो पनि तपाईँहरूले पनि अब सबैलाई देखिराख्नु भएको छ, जानिराख्नु भएको छ, यसलाई अनुसार नलिदिनु होला। अब खानेपानी महोत्सवको बारेमा पनि नगर प्रमुखजीको आफ्नै तर्कहरू छन्, आम नागरिक आफ्नै तर्क छन्। मेरो तर्क र तेरो तर्क भन्दा पनि धरानको हितमा के हुन्छ त्यो चाहिँ गरौँ, संवाद गरौँ न, संवादबाट त निष्कर्ष निस्किन्छ होला नि त, होइन? आम नागरिकले भनिसकेपछि त्यसको कुरालाई सुन्नै पर्छ होला जस्तो मलाई लाग्छ। के भने सुन्नै नसुन्ने भन्ने त होइन होला। हामीलाई जिताएर पठाउनु भयो, अब मेरो कान बन्द भएर पनि हिँड्न पाउँदिनँ होला, होइन? मैले पनि सुन्नुपर्छ, नगर प्रमुखले पनि सुन्नुपर्छ। र अझ विशेष गरेर खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष नगर प्रमुखज्यू हुनुहुन्छ, उहाँले यो आवाज उठेको हजुर के छ कसो छ भनेर संवाद गर्नुपर्ने, वार्ता गर्नुपर्नेको साटो बेला बेला स्टाटस लेखेर के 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 लेखिराख्नुहुन्छ, त्यो नलेखिकन अझ जिम्मेदार भएर सरकारलाई बोलाइदिएर, किन भन्दाखेरि यो समस्याले अझै चाहिँ उग्र लिँदै गयो अरू थुप्रै हुनसक्छ, त्यसले गर्दाखेरि यसलाई बेलैमा निदान गर्नुपर्छ भन्ने राय सुझाव सल्लाह पनि म प्रमुखजीलाई यही विषयद्वारा दिन चाहन्छु। बेला बेला भेट्छु उहाँलाई पनि, हामी एउटै कार्यालयमा छौँ, हुन्छ हुन्छ भन्नुहुन्छ, समाज भएको छैन। अनि हिजो वक्तव्य निकाल्यो, अहिले पनि सार्वजनिक रूपमा पनि आम नागरिकको बिचमा पनि म के भन्छु भन्दाखेरि यो द्वन्द्व व्यवस्थापन गर्ने मूल जिम्मा र दायित्व चाहिँ नगर प्रमुखको नै भएको कारणले गर्दाखेरि त्यसरी पहल कदमी लिन अनुरोध गर्दछु र त्यसका निम्ति मेरो भूमिका कहाँ आवश्यक पर्छ म तपाईँसँगै रहने प्रतिबद्धता सहित मेरो मन्तव्य यहाँ गर्छु। नमस्कार, धन्यवाद।
महत्त्वपूर्ण भनाइ साथ दिनुभएकोमा आजका विशेष अतिथि हुनुहुन्छ धरान उपमहानगरपालिकाका उपप्रमुख महेन्द्र बेगाज्यूलाई म हार्दिक प्रकाश गर्न चाहन्छु।
तर त्यसो हुन सकेन। धरानको समसामयिक विषयवस्तुहरूमाथि धेरै उहाँहरूले आफ्नो समय खर्चिनुभयो। ठिकै छ, यसैमा पनि हामी सन्तुष्ट नै छौँ। तथापि हामी धरानमा बस्ने आदिवासीहरू के भन्न चाहन्छौँ भने